महिलाको योनिबाट हुन्छ र हरेक पुरुषहरू त्यही योनिमा नै पछि लाग्दा लाग्दै लाग्दा लाग्दै उनीहरूले आफ्नो जीवन समाप्त गरिरहेका हुन्छन्। धन सम्पत्ति थुपार्जन ढोकाबाट धन सम्पत्ति थुपार्दै जान्छन्, थुपार्दै जान्छन्, कमाउँदै जान्छन् अनि आफ झ्यालबाट मान्छेको उमेर गइरहेको हुन्छ। धर्म भनेको कुनै पनि व्यक्ति, कुनै पनि प्राणीको आत्मालाई हाम्रो कारणले गर्दा ठेस नपुगोस्, हाम्रो कारणले गर्दा तिनीहरूलाई कुनै पनि असर नपरोस्। वास्तवमा धर्म भनेको यति हो। शान्ति, आनन्द, मोक्ष, मुक्तिको लागि मान्छेहरूले विचार गर्छन्, म शान्ति कसरी पाउने, आनन्द कसरी लिने अनि मोक्ष मुक्ति कसरी पाउने, कसरी लिने त मान्छेले सोच विचार धेरै गर्छन्। बाटो फरक छ मान्छेहरूको। मान्छे नेगेटिभ बाटोमा धेरै हिँडिरहेको छ, पोजिटिभ बाटोमा भन्दा पनि मान्छे गलत नेगेटिभ बाटोमै धेरै अग्रसर देखिन्छ। त्यति बेला सत्ययुग, द्वापर युग, तृतीया युग, तेस्रो युगमा के थियो? मान्छेहरू ध्यान गर्थे शान्तिको लागि, आनन्द पाउनको लागि मान्छेले ध्यान गर्थे। मेरो एकदमै राम्रोसँग एकान्तमा जंगलमा गएर ध्यान गर्थे। यस्तो गर्दाखेरि जंगली जनावरहरूको डर हुन्थ्यो, राक्षस दैत्यहरूको डर हुन्थ्यो। अनि ध्यान गर्दा गर्दै पनि कतिको शरीरहरू, टाउकोहरू चुडिएको हुन्थ्यो, कतिको हात खुट्टाहरू काटिएको हुन्थ्यो, सर्पहरूले टोक्थ्यो, एक अनेक समस्या थियो त्यति बेला। र पनि मान्छेहरू ध्यान गर्थे। किन गर्थे ध्यान? मनमा शान्ति हुन्छ, आनन्द हुन्छ अनि मोक्ष पाइन्छ, मुक्तिको बाटोमा हिँडिन्छ हामी भनेर मान्छेहरू ध्यान गर्थे। तर अहिले यति बेला स्थितिमा हेर्दाखेरि कलियुग भनेको सबैभन्दा राम्रो युग मानिन्छ वास्तवमा भन्ने हो भने। तर मान्छेहरू किन गलत बाटोमा गइरहेका छन् भने मान्छेहरूले धन सम्पत्ति थुपार्जन ढोकाबाट धन सम्पत्ति थुपार्दै जान्छन्, थुपार्दै जान्छन्, कमाउँदै जान्छन् अनि आफ झ्यालबाट मान्छेको उमेर गइरहेको हुन्छ। मान्छेहरूलाई यो कुरा पत्तो नै हुँदैन। अनि हरेक मान्छेको जन्म के हुन्छ? महिलाको योनिबाट हुन्छ र हरेक पुरुषहरू त्यही योनिमा नै पछि लाग्दा लाग्दै लाग्दा लाग्दै उनीहरूले आफ्नो जीवन समाप्त गरिरहेका हुन्छन्। अनि जुवा तास हेरौँ, यी कलियुगका चारवटा कुराहरू जुन छन् यिनीहरूको पछि लाग्दा लाग्दै लाग्दा लाग्दै कलियुगका मान्छेहरू दानवभन्दा कम छैनन्। मान्छेहरूले आफ्नो धर्म बिर्सिरहेका छन्। धर्म के हो त? वास्तवमा धर्म भनेको एउटा यस्तो चिज हो, सरल अर्थमा व्याख्या गर्दाखेरि धर्मलाई, धर्म भनेको कुनै पनि व्यक्ति, कुनै पनि प्राणीको आत्मालाई हाम्रो कारणले गर्दा ठेस नपुगोस्, हाम्रो कारणले गर्दा तिनीहरूलाई कुनै पनि असर नपरोस्। वास्तवमा धर्म भनेको यति हो। र पनि मान्छेहरूले यति सानो कुरा, यति सानो कुरालाई चाहिँ मान्छेहरूले चाहिँ बुझिरहेका छैनन्, धर्मको नाममा राजनीति गरिरहेका छन्। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी शान्ति, आनन्द, मोक्षको बाटोमा लाग्नको लागि हामीले के गर्नु पर्यो? हामीले ध्यान गर्नुपर्छ। कलियुगमा एकदमै सजिलो छ, एक्लै बसेर एउटा बन्द कोठाभित्र पनि ध्यान गर्न सकिन्छ, खुल्ला ठाउँमा गएर पार्कमा पनि ध्यान गर्न सकिन्छ, मन्दिरमा गएर ध्यान गर्न सकिन्छ। र पनि मान्छेहरूले चाहिँ यसलाई सही तरिकाबाट चाहिँ मान्छेहरू एउटा सही बाटोमा लागिरहेका छैनन्। खालि गलत ट्र्याकमा चाहिँ यो रङ्गीन दुनियाँमा, यो कलियुगमा चाहिँ यसरी रङ्गिएका छन् मान्छेहरू। मान्छेहरूले आफूले आफूलाई चिन्नै सकेका छैन, आफूलाई बुझ्नै सकेका छैन, आफूभित्र चाहिँ संसार, आफूभित्रको जुन संसार छ त्यो संसार खोज्नै सकेका छैन। वास्तवमा श्रीमद् भागवतमा एउटा भजन छ, ब्रह्माण्डलाई बुझ्ने भए आफूभित्र खोज, ब्रह्माण्डलाई बुझ्ने भए आफूभित्र खोज, बाहिर केही छैन हरे सबै आफैभित्र। यति कुरा मान्छेले चाहिँ बुझ्न जरुरी छ।